आदरणीय दर्शकवृन्द नमस्कार। बोल्दैछु प्रमिला कुलुङ। स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी दिने क्रममा सधैँको झैँ आज पनि अर्को विशेष जानकारीमूलक भिडियो लिएर तपाई समक्ष उपस्थित भएकी छु। सायद यहाँहरू दम रोगको बारेमा विज्ञ र जानकार नै हुनुहुन्छ होला। यद्यपि केही थप र नयाँ जानकारीको लागि यो भिडियोलाई अन्तिम समयसम्म अवश्य हेरिदिनुहोला। आशा छ यो भिडियो पश्चात यहाँहरूले धेरै थप नयाँ ज्ञान र नयाँ जानकारी प्राप्त गर्नुहुनेछ। साथै यो भिडियो निकै उपयोगी पाउनुहुनेछ। दर्शक श्रोता, आजको हाम्रो विषय रहेको छ दम रोग। सामान्य बोलीचालीको भाषामा सास फेर्न गाह्रो हुने जुनसुकै अवस्थालाई दम भन्ने गरिन्छ। तर वास्तवमा दम भन्नाले शरीरले सहन नसक्ने कुनै पनि बाहिरी तत्त्वप्रति प्रतिक्रिया देखाउँदा अस्थायी रूपमा श्वास प्रश्वास मार्ग साघुरो हुन गई हावा आवत जावतमा अवरोध भएको अवस्थालाई जनाउँछ। दम रोगमा सास नलीहरू सुनिने, खकारको मात्रा बढ्ने तथा श्वास मार्ग साघुरो हुने गर्दछ, जसले गर्दा बेला बेलामा समस्या बढ्ने तथा सो नभएको बेलामा अवस्था सामान्य रहने गर्दछ। दर्शक श्रोता, दम भनेको के हो भन्ने बुझिसकेपछि यसलाई गराउने कारक तत्त्वहरू के के हुन् भनेर अब हामी छलफल गर्न गइरहेका छौँ। दम रोग लाग्ने निश्चित कारण यही हो भनेर यकिन गर्न सकिएको छैन, तर वंशानुगत र वातावरणीय कारणले यो रोग लाग्न सक्छ भन्ने सम्भावना रहेको छ, जसमा प्रमुख कारक तत्त्वहरू एलर्जी गराउने तत्त्वहरू जस्तै धुवा, धुलो, पुरानो कपडाहरू, सिरपको खोलको बुवा, गलैँचा, फुलको परागकण, जनावरको रौँहरू, खाद्य वस्तु जस्तै माछा, अन्डा, चिसो हावा आदि। त्यस्तै गरेर सुर्तीजन्य पदार्थको प्रयोग, जाँड रक्सीको अत्याधिक प्रयोग आदि कारणले दम बढ्ने सम्भावना धेरै रहन्छ। त्यस्तै भावनात्मक उत्तेजनात्मक क्रियाकलाप, एक्कासी सुनेका देखेका राम्रा र नराम्रा खबरहरूले पनि दम रोग बढाउने सम्भावना प्रबल रहन्छ। त्यस्तै निरन्तर चिन्ता, क्रोध, उत्तेजना, मानसिक तनाव आदिले दम बढाउन सक्छ। भाइरल रुघाखोकीको संक्रमणपछि बच्चाहरूमा दम रोगको समस्या हुने गर्दछ। साथै बच्चा बेलामा क्षयरोग भएको छ भने पनि पछि गएर दम हुने सम्भावना धेरै रहन्छ। आदरणीय दर्शक श्रोता, हामीले दम रोगको कारक तत्त्वहरूको बारेमा छलफल गरिसकेका छौँ। अब कस्तो लक्षणहरू देखियो भने हामीले दम रोग हो भनेर यकिन गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ। दम रोगका लक्षण तथा चिन्हहरू निम्न रहेका छन्। समय समयमा एक्कासी सास फेर्न गाह्रो हुने, श्वास वा हुने गर्दछ। राति तथा बिहानको समयमा सास फेर्न गाह्रो भएर बिरामी उठ्ने गर्दछ। छातीको घ्यार घ्यार आवाज बाहिरै सुनिन सकिन्छ। खोकी धेरै मात्रामा लाग्छ। कहिलेकाहीँ दम रोगको बिरामीको खोकीमा खकार आउने गर्दछ। दम रोग लागेको व्यक्तिमा कोखा हान्ने गर्दछ। ओठ, जिब्रो तथा औलाहरू निलो हुन सक्छ। कहिलेकाहीँ छाती नचलेको जस्तो देखिन सक्छ। अब हामी दम रोगका गम्भीर लक्षण तथा चिन्हहरू के के हुन सक्छन् भन्ने विषयमा छलफल गर्छौँ। श्वास प्रश्वास दर वयस्कमा 25 प्रति मिनेट वा सोभन्दा बढी हुन सक्छ। त्यस्तै जन्मेको 2 महिनासम्मको बच्चामा 60 प्रति मिनेट वा सोभन्दा बढी श्वास प्रश्वास दर हुन सक्छ। 2 महिनादेखि 12 महिनासम्मको बच्चामा 50 प्रति मिनेट वा सोभन्दा बढी श्वास प्रश्वास दर रहन सक्छ। त्यस्तै 1 वर्षसम्मको बच्चामा 40 प्रति मिनेट वा सोभन्दा बढी श्वास प्रश्वास दर भयो भने हामीले गम्भीर लक्षण हो भनेर चिन्न सक्नुपर्छ। त्यस्तै कहिलेकाहीँ छाती नचलेको जस्तो देखिन सक्छ। मुटुको चाल 110 प्रति मिनेट वा सोभन्दा बढी हुने, ओठ, जिब्रो, नाकको टुप्पो निलो हुने, रक्तचाप कम हुने, बोल्न नसक्ने वा वाक्य पुरा गर्न नसक्ने, त्यस्तै चेतनाको कमी हुने वा बिरामी बेहोस पनि हुन सक्छ। दर्शकवृन्द, अब हामी दम रोगलाई समयमै उपचार गर्न सकिएन भने कस्तो जटिलताहरू उत्पन्न हुन सक्छन् भन्ने विषयमा छलफल गर्छौँ। बारम्बार छातीको संक्रमण हुने, निमोनिया हुने गर्दछ। रेस्पिरेटरी फेलर, हार्ट फेलर र पछि गएर मोर्बिडिटी एन्ड मोर्टालिटी रेट पनि बढाउने सम्भावना धेरै रहन्छ। दर्शक श्रोता, अब हामी दम रोगलाई समयमै कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ। भनाइ नै छ, रोग लाग्नुभन्दा रोग लाग्नबाट बच्नु नै उत्तम हुन्छ। Prevention is better than cure. त्यो कुरालाई, यो उक्तिलाई हामीले आत्मसात गर्दै कुनै पनि रोग लाग्नुभन्दा अगाडि यसका रोकथामका उपायहरू अपनाउनु सबैभन्दा उत्तम मानिन्छ, जसमा कारक तत्त्वहरू पत्ता लगाई सोबाट टाढै रहनु उत्तम हुन्छ। धुम्रपान नगर्ने र सोबाट टाढै रहनु पर्छ। मौसम परिवर्तन हुने समयमा विशेष ख्याल गर्ने। तपाई आफूलाई धुवा, धुलो, कडा गन्ध, रङ, स्प्रे र केही खाद्य वस्तुबाट टाढा रहनुपर्छ। सरसफाई वा धुलोहरू फाल्ने काम बिरामी नहुँदा वा बिरामीलाई ओछ्यानभन्दा पर राखेर मात्र गर्नुपर्दछ। वायु प्रदूषण भएको ठाउँमा रहँदा मास्क वा सफा कपडाले नाक मुख छोप्ने गर्नुपर्दछ। पाल्तु जनावर, घरपालुवा जनावरबाट टाढै रहनु पर्दछ। खाना पकाउँदा धुवारहित चुलो अथवा सुधारिएको चुलोको प्रयोग गर्नु पर्दछ। बच्चालाई सम्पूर्ण खोपहरू लगाउने, चिकित्सकको सल्लाह अनुसार फ्लू भ्याक्सिन लगाउन सकिन्छ। नियमित औषधि सेवन गर्ने तथा स्पेसरको प्रयोग गर्नु पर्छ। आफू जता गए पनि आफूले सेवन गर्नुपर्ने औषधि साथमा बोकेको कुरा सुनिश्चित गर्नुपर्छ। पर्याप्त हावा सञ्चार हुने भान्सा तथा बस्ने कोठाहरूको प्रयोग गर्नुपर्छ। यदि तपाईमा देखेका लक्षण गम्भीर छन् र औषधि सेवन गर्दा पनि नियन्त्रणमा नआएमा तुरुन्तै चिकित्सक कहाँ जानुपर्दछ। आदरणीय दर्शक श्रोता, यदि यी माथि उल्लेखित रोकथामका उपायहरू अवलम्बन गर्न सक्यौँ भने हामी दम रोगबाट सजिलै बच्न सक्छौँ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो विषय यति नै। यदि तपाईँ यस्तै विभिन्न स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो हेर्न र सुन्न मन पराउनुहुन्छ भने यो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।